सबभन्दा ठुलो कुरा भने मध्यपुर थिमि नगरपालिका अत्यन्त सानो नगरपालिका, एउटा राडे राडेदेखि मोरहरसम्म। अहिले त्यो एरियामा अहिले हामीले गत वर्ष पनि एउटा 1 करोड रुपियाँ हामीले ब्युटिफिकेसनको पैसा राखेका थियौँ, तर त्यो गर्न सकेन। र प्राधिकरणसँग सबैसँग छलफल हुँदाखेरि यो वर्ष चाहिँ हामी यो धेरै अन्डरग्राउन्ड कामहरू गर्नुपर्ने हो, गर्नुपर्नेछ। यो वर्ष हामी सम्पन्न गर्छौँ, अर्को वर्ष मात्र गर्नु भनेर भएको कारणले गर्दाखेरि यो वर्ष हामी त्यो अर्नीको राजमार्ग र हाम्रो नगरपालिकाको अर्को राजमार्गको रूपमा परिचित पुरानो बाटो, त्यसमा पनि सबैभन्दा राम्रो थिमि नगरपालिका सबैभन्दा राम्रो स्ट्रिटको रूपमा डेभलप गर्न सक्ने जुन सानथिमी र ब्यारेकदेखि एसओएससम्म यति फराकिलो पेटीहरू छन्, गार्डनिङ छन्, त्यसलाई चाहिँ हामीले एउटा ब्युटिफिकेसन गर्ने भनेर हामीले यो वर्ष हामीले मस्कबर बनायौँ, सार्वजनिक शौचालय दुईवटा बनायौँ। तर यो वर्ष हामी बार राखेर त्यो ठाउँलाई चाहिँ स्ट्रिट लाइट राखेर कमसेकम त्यो रात्रिकालीन घुम्नेसम्म वातावरण बनाउन सकिने भन्ने चाहिँ जुन चाहिँ यो पर्यटन गुरु योजनामा देखेको कारणले गर्दाखेरि त्यही अनुसार हामीले काम गर्नको लागि चाहिँ हामीले काम अगाडि बढिसकेका छौँ। र हाम्रो 16 किलोमिटर स्ट्रिट लाइटको हामी विद्युत प्राधिकरणसँग भएको सम्झौता, त्यो सम्झौता गत वर्षै काम गर्ने थियो। हामीले पटक पटक हामीले 1 करोड रुपियाँ डिपोजिट पनि गरिसकेको थियो, 4 करोडको टेन्डर थियो, तर अहिलेसम्म हामीले त्यो बत्ती राख्न सकेको अवस्था छैन। यो हिजो पनि मैले बुझ्दै गर्दाखेरि पोल र बत्तीको टेन्डर भइसकेको थियो। पोलको चाहिँ अहिले नै गर्ने कुरा छ, तर जुन बत्तीको टेन्डर गर्दाखेरि 22वटा पालिकाको एकैचोटि टेन्डर गर्दाखेरि अलिकति यो अब के समस्या आयो, अहिले अख्तियारमा त्यो फाइल गएको कारणले गर्दाखेरि यसलाई यो महिना टुङ्गिन्छ। अब स्ट्रिट लाइटको काम चाहिँ यो तिहारभरि बाल्ने भनेर उहाँले भन्नुभएको छ, त्यही अनुसार हामीले काम गरेर। तर स्वास्थ्य क्षेत्रमा पनि हामीले धेरै महत्त्वपूर्ण हामीले योजनाहरू अगाडि सार्दै गर्दाखेरि राम्रो पनि काम भएको छ, मेसेज पनि राम्रो भएको छ। अहिले हामीले सबैभन्दा पहिला ठुलो कुरा हामीले नगरवासीलाई स्वास्थ्य बिमा चाहिँ 5 वर्ष सम्पूर्ण गर्न सकिने हाम्रो आधारहरू भएको कारणले गर्दाखेरि त्यही अनुसार चाहिँ प्रत्येक वर्ष हामीले स्वास्थ्य बिमालाई नै अगाडि बढाइरहेका थियौँ। ज्येष्ठ नागरिक मार्फत 60देखि 70 वर्षकोलाई हामीले बिमा गर्दै गर्दाखेरि गत वर्ष गऱ्यौँ, पहिलो वर्ष, दोस्रो वर्ष हामीले अपाङ्गता भएका परिवार, दलित परिवार र एकल महिला परिवारका 5-5 जना गर्दै गर्दाखेरि अहिलेसम्म लगभग लगभग चाहिँ 20,000भन्दा माथि व्यक्तिहरूले त्यो बिमा सुविधा लिएको छ। र त्यस कारणले गर्दाखेरि अनि अर्को हाम्रो ब्लड फ्री अभियान जुन भक्तपुर अहिले सबै जिल्लामा भइसकेको छ, भक्तपुरको सबै चारै पालिकामा भइसकेको छ। हामीले सुरु चाँगु र मध्यपुरमा गर्दै गर्दाखेरि अहिले यसको चाहिँ राम्रो प्रभाव हाम्रो रेड क्रसले के भन्छ भने यसको राम्रो प्रभाव परेको छ भक्तपुरबाट। अहिले सबै जिल्लामा चाहिँ ब्लड फ्री अभियान चलाएको छ, यसलाई हामीले कन्टिन्यू गरेका छौँ। अर्को एउटा हामीले नगरको 9वटा वडा सहरी स्वास्थ्य क्लिनिकलाई हामीले स्थापना गरिसकेका छौँ। अब हाम्रो पालिकाको नगरपालिका अस्पतालमा दैनिक 700देखि 1000 जना दैनिक बिरामीहरू आउँछ। अब त्यसलाई चाहिँ हामीले अहिलेको स्ट्रक्चरले थाम्नै नसक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि अब त्यहाँ के कारणले भिडभाड बढ्यो भनेर हामीले त्यहाँको डक्टरहरूसँग गर्दै गर्दाखेरि अहिले बिमामा हामी धेरै प्रभावकारी ढङ्गले अगाडि बढ्दै गर्दाखेरि साधारण ब्लड चेकअपदेखि लिएर रिपोर्टिङ गर्ने सबै लिएर दैनिक मान्छेहरू 2-3 हजार मान्छेहरू त्यहाँ हुँदाखेरि भिडभाड बढी बढ्यो। यसलाई न्यूनीकरण गर्ने एउटै उपाय भनेको अब हस्पिटल सफ्टवेयर चाहिँ प्रत्येक वडामा सफ्टवेयर जोड्ने र ब्लड कलेक्सनदेखि जुन चाहिँ त्यो ब्लडको रिपोर्ट पनि लिएर चाहिँ हस्पिटल आउनु नपर्ने वातावरण बनायो भने मान्छेहरूलाई सहज हुन्छ भनिसकेपछि अब हामीले त्यो सफ्टवेयर चाहिँ सबै हाम्रो हस्पिटलहरूको सफ्टवेयर चाहिँ हामीले वडाको सहरी स्वास्थ्य क्लिनिकमा हामी जोड्दैछौँ। त्यो जोडिसकेपछि पक्कै पनि सानोतिनो जुन चाहिँ अब सानोतिनो यो ब्लड टेस्टका रिपोर्टहरू लिन, ब्लड टेस्ट गर्न पनि त्यहाँ पुग्नै नपर्ने वातावरण गर्ने भन्ने हाम्रो योजना छ। अर्को योजना भनेको यो वर्षदेखि हामी प्रत्येक ज्येष्ठ नागरिक र नागरिकहरूलाई हामी घर दैलो सेवा दिन्छौँ। नगरपालिकाले एउटा गाडी व्यवस्था गरेर त्यसमा हाम्रो दुईवटा योजना छ, एउटा ज्येष्ठ नागरिक र अर्को चाहिँ गर्भवती महिलालाई चाहिँ 7 महिनापछि हस्पिटल आउनु नपर्ने गरी प्रत्येक स्वास्थ्य क्लिनिकमा गएर हामीले पोर्टेबल अल्ट्रासाउन्ड लगाएर चाहिँ हामी चाहिँ प्रत्येक स्वास्थ्य चौकीमा, स्वास्थ्य क्लिनिकमा हामी अब त्यो सेवा दिने भनेर यसबाट हामीले कार्यक्रम राखेका छौँ। र यसको चाहिँ मुख्य कुरा के छ भन्दाखेरि हामी हस्पिटलमा बिमा भइसकेपछि 7-8 महिनाको महिला दिदीबहिनीहरू पनि हस्पिटलमा चाहिँ बाइक मोटरसाइकलमा बसेर चाहिँ जुन चाहिँ उहाँहरू अल्ट्रासाउन्ड गर्ने त्यो एउटा जोखिम पनि छ। र हामी ज्येष्ठ नागरिकलाई सेवा दिन कार्यक्रम राख्छौँ भने यो पनि राख्दा के प्रभावकारी हुन्छ भन्ने कुरा लागिसकेपछि अब हामीले ज्येष्ठ नागरिकलाई सेवा दिने प्रत्येक हप्ता गएर, तर कोही ज्येष्ठ नागरिक घरबाट निस्किन सकेन भने उहाँलाई घर घर गएर सेवा दिने भने लगभग हामीले यसबाट गाडी खरिद गरेर पोर्टेबल अल्ट्रासाउन्ड र पोर्टेबल ल्याब सहित व्यवस्था गर्ने भनेर हामीले यसबाट बजेट पनि हामीले विनियोजित गरेका छौँ। त्यसै गरी हामीले अब नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको हामीले एउटा डिपिआर अनुसार रिमोडलिङमा हामीले काम गरेपछि अहिले हस्पिटल तपाईँहरू जाँदै गर्दाखेरि धेरै सुधार भएको पनि देख्नुहुन्छ। सरसफाइका दृष्टिकोणमा पनि पहिलाभन्दा धेरै नै भएको कुराहरू तपाईँले देख्नुहुन्छ। अहिले हामीले पूर्वाधार विकासमा गत वर्ष हामीले पहिलो वर्ष हामीले लगभग लगभग 14 करोडको सिटी स्क्यानसहित हामीले लगानी गर्दा 14 करोडको हामी लगानी गरेका छौँ पहिलो वर्षमै। यो वर्ष हामीले 4.5 करोड नेपाल सरकार प्रादेशिक सरकार हेरेर लगभग 5 करोडको बजेट थियो। अब अन्तिममा कति खर्च हुन्छ अब त्यो लगन आउनु बाँकी छ। त्यसै गरी हामीले सिटी स्क्यान चलाइसकेपछि डायलिसिस चलाइसकेपछि अहिले डायलिसिसलाई अब कसरी फ्री गर्ने, बिमा त फ्री हुन्छ तर नेपाल सरकारको मापदण्ड अनुसार पुर्याउने भनेर हामीले यसबाट चाहिँ डायलिसिसलाई फ्री गर्ने, तर त्यसलाई अलिकति एक्सपान्सन गर्नु पनि जरुरी छ। ठाउँको अभावको कारणले गर्दाखेरि हामी त्यो काम अब टोटल डायलिसिस फ्री गर्ने कामलाई चाहिँ हामीले अगाडि बढेका छौँ। अब हाम्रो हस्पिटलमा दैनिक 25वटासम्म अपरेसन भएको रेकर्ड देख्यो, दैनिक 10-12वटा 5-7वटा भइरहन्छ। त्यस कारणले गर्दाखेरि डाक्टरहरूको सुझाव अनुसार अब हस्पिटलमा चाहिँ हामीलाई अर्को नयाँ एउटा अपरेसन थिएटर बनाउनु पर्ने भनेर यसबाट हामीले टेन्डर गरेर अहिले नयाँ स्पेसल अपरेसन थिएटर हामीले अहिले बनाइरहेका छौँ। त्यसै गरी हामीले अब सिटी स्क्यानको माथि एउटा आइसियु, नयाँ आइसियु पनि हामी त्यो अब यो महिना नै हामी टेन्डर गर्ने प्रक्रियामा छौँ। त्यसै गरी अब अगाडि एउटा हाम्रो नयाँ बिल्डिङ जुन बनाएछ त्यसमा चाहिँ ब्लड ब्याङ्क हाम्रो यो भदौ महिनादेखि सञ्चालन गर्ने गरी हामीले चाहिँ भदौ दसैँ आएसम्म सञ्चालन गर्ने गरी काम अगाडि बढेको छ। त्यसमा चाहिँ लायन्स क्लबको सहकार्य छ। लायन्स क्लबले $1 लाख हामीलाई चाहिँ त्यो ब्लड ब्याङ्क स्थापना गर्नलाई उहाँहरूले चाहिँ हामीलाई चाहिँ दिने सम्झौता पनि भइसकेको छ। त्यो अनुसार काम पनि अगाडि बढिसकेको छ। अहिले हाम्रो ब्लड ब्याङ्क पनि यो वर्ष हामी सञ्चालन गर्छौँ। त्यसै गरी हामीले इमर्जेन्सी वार्डलाई चाहिँ अलिकति विकसित गर्नुपर्छ भनेर इमर्जेन्सी वार्डभित्र नै अहिले हामीले एउटा सानोतिनो अपरेसन गर्नलाई पनि 2-3 घन्टा कुर्नुपर्ने, जुन दुर्घटना हुनासाथ त्यो कुर्नुपर्ने अवस्था दिएको कारणले गर्दाखेरि इमर्जेन्सी वार्डलाई चाहिँ अब हामीले एउटा अपरेसन पनि गर्न मिल्ने, ल्याब पनि भित्रै राखेर र अहिले हामीले एमडिजिबी डक्टर पनि हामीले राखिसकेका छौँ। त्यो अनुसार इमर्जेन्सी जुन चाहिँ यो इमर्जेन्सीलाई पनि हामीले धेरै नै सुधार गरेका छौँ। एक दिन हामी सबै साथीहरूसँग घुमेर पनि हामी तपाईँको सरसल्लाह पनि हामी लिने योजना पनि हामीले बनाएका छौँ। त्यसै गरी अब अर्को एउटा महत्त्वपूर्ण कुरा, हामीले एक वर्ष भयो बोर्ड राखेको, नर्सिङ कलेज सञ्चालन भएन भन्ने चाहिँ धेरै जनताको गुनासो पनि छ। हाम्रो नगरपालिका अस्पताल अहिले 50 बेडको स्वीकृति छ। हामीले 1.5 वर्ष अगाडिदेखि प्रदेश सरकार अन्तर्गत परेको कारणले गर्दाखेरि 100 बेडको स्वीकृतिको लागि हामी धेरै लाग्यौँ, तर अहिलेसम्म हामीले त्यहाँबाट कानुनै बनेको छैन त्यो 100 बेडको स्वीकृतिलाई नगरपालिका अस्पतालले। त्योपछि अहिले हामीले अस्ति स्वास्थ्य मन्त्रीसँग सल्लाह गरेर अब प्रदेश नगरेर अब बरु नयाँ पनि हस्पिटल बन्दैछ हाम्रो, त्यस कारण 200 बेडकै लागि चाहिँ हामीले स्वीकृति लिने, त्यो पनि अब चाहिँ सङ्घीय सरकारसँगै लिने भनेर त्यसलाई चाहिँ डकुमेन्ट्सलाई हामीले चाहिँ एक त्यो ब्रेक गरेर अहिले हामी सङ्घीय सरकारबाटै स्वीकृति लिने। त्यो स्वीकृति लिइसकेपछि हामी त्यो जुन नर्सिङ कलेज हाम्रो स्थापना गर्ने भनेर हाम्रो जुन हरेक वर्ष बजेट पनि राखेका छौँ, त्यो स्वीकृति आएपछि हामी नर्सिङ कलेज चाहिँ स्थापना गर्ने कामहरू हामी अगाडि बढ्छौँ। र जुन चाहिँ यो कोरियनहरूको अहिले उहाँहरूको अस्ति स्टियरिङ कमिटीको बैठक अनुसार चाहिँ उहाँले 26 महिनाभित्र हामी हस्पिटल सम्पन्न गर्ने सक्छौँ भनिसकेपछि अब त्यसबाट हामीले अहिले नै 200 बेडको लागि चाहिँ तयारी गरौँ भनेर हामी त्यो काम अगाडि बढिसकेका छौँ। त्यसै गरी हामीले एउटा अर्को महत्त्वपूर्ण काम भनेको हामीले कार्यविधि नै बनाएर एउटा समिति बनाएर मौलिक नाम स्थान पुनर्स्थापना गर्ने जुन अभियान चलायौँ, यसले पनि एउटा यस्तो राम्रो प्रभावकारी काम भएको छ। त्यसमा 800 1000 1500 वर्ष अगाडि पनि 1500 वर्ष 1200 वर्ष अगाडि पनि जुन नामलाई चाहिँ एउटा चाहिँ उहाँहरू विज्ञहरू खोजबिन गरेर अहिले लगभग लगभग हामीले 450वटा नाम सङ्कलन गरेर नामहरू अहिले प्रत्येक टोल टोलमा अहिले हामीले त्यो इम्प्लिमेन्टिङ कार्यान्वित गरेर हामी गरिसकेका छौँ। अस्ति प्रधानमन्त्रीबाट शुभारम्भ भइसकेपछि अब हामी सबै टोल टोलमा मौलिक नाम स्थापना गर्ने गरिसकेपछि अब हामीले सिफारिस दिँदा पनि जुन जथाभावी नामाकरण गरेकोलाई चाहिँ हामी नदिने, अब मौलिक नामाकरण गरेकोलाई मात्रै दिने भनेर त्यो हामीले योजना गरेका छौँ। हामीले त अघि नै भने 54 सालदेखि हामीले नगरपालिका स्थापनादेखि पुरातात्विक निर्माण चाहिँ तीव्रताका साथ अगाडि बढेको छ। बिचमा अलिकति ब्रेक भएको थियो, 74 सालदेखि त्यो चाहिँ त्यो निरन्तर रूपमा अगाडि बढेको छ। अहिले पनि पुरातात्विक हाम्रो सम्पदाहरू थिमीको वास्तविक भन्नुपर्दाखेरि हामीले 80% भन्दा बढी चाहिँ पुनर्निर्माण सम्पन्न गरे जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यसको पनि हामी टोटल नगर खाका पनि हामी बनाउँछौँ, यो वर्ष बनाएर यो सबै हामी काम गर्छौँ। अब अर्को महत्त्वपूर्ण कुरा अहिले के छ भन्दाखेरि मध्यपुर थिमीभित्रको जग्गा एकीकरण आयोजनालाई सम्पन्न गर्न सकेन भन्ने एउटा कुरा छ र नयाँ हामी नै 59 सालमा जनप्रतिनिधि हुँदाखेरि रोकेर गएका कालो रोड, मनोहरा, विभिन्न स्थानहरूलाई चाहिँ अहिलेसम्म जनताको सम्पत्ति किन रोकियो भन्ने कुरा पनि धेरै जनगुनासो छ। त्यस कारणले गर्दाखेरि अब हामीले पुरानो जग्गा एकीकरण आयोजनालाई चाहिँ अब नगरपालिका सञ्चालन मात्र नगरिकन अब हामीले आफ्नै हस्तान्तरण गरेर लिनुपर्छ भन्ने जनआवाज धेरै छ। अहिले मनोहराको एक पार्ट चाहिँ त्यहाँको उपभोक्ता समितिले नि नगरपालिका हस्तान्तरण गर्ने भनेर निर्णय गरिसक्यो। सिन्चेतालले पनि अस्ति भर्खर 9 गते बैठक बसेर अब नगरपालिकालाई नै हस्तान्तरण गर्ने भनेर त्यो पनि निर्णय गरिसक्यो। त्यसै गरी चाहिँ कमेटार जग्गा एकीकरण आयोजनामा चाहिँ हामीले अस्ति चाहिँ अब यो उहाँले नै अन्तिम पटक भनेर उहाँले जुन निर्णय गरेर ल्याउनु भएको थियो, हामीले चाहिँ त्यहाँ कमेटार जग्गा एकीकरण आयोजनामा अहिले जुन चाहिँ बाटोको जुन पिच गर्ने कामहरू सम्पन्न नभएको कारणले गर्दाखेरि हामीले एक वर्ष म्याद थपेका छौँ। र अर्को जुन चाहिँ कालाडोर, मनोहरा, जुन त्यो बुढा ठोकी गाउँ, जस्तै यो राधे राधे, विश्वटकी हामी 6 ठाउँमा चाहिँ हामीले टेन्डर गरेर फिजिबिलिटी अध्ययन गराएर अहिले सबै रिपोर्ट पेस गरेर अस्ति हामी नगरसभामा अब हामीले गर्न सक्ने जति जग्गा चाहिँ हामी रोका मात्र राख्ने, बाँकी अनियमित बनेको घरलाई सबलाई नियमित गर्ने भनेर हामीले यसपालि हामीले योजना ल्याएका छौँ। अब हामीले खालि बाँकी उहाँको रिपोर्ट अनुसार गर्ने सक्ने ठाउँ जतिलाई चाहिँ हामी प्लानिङ गर्ने र बाँकी घर बनेकोलाई चाहिँ अब नक्सा नियमित गर्ने। अब हामीले कालाडोरको मात्रै रिपोर्ट हेर्ने हो भने विगतमा 700-800 रोपनी जग्गा चाहिँ रोकेको अवस्था थियो। अहिले हामीले चाहिँ 200-300 रोपनी जग्गामा चाहिँ अब हामीले प्लानिङ गर्न सक्ने अवस्थै छैन, सबै घर भइसक्यो, तर कसैको पनि नक्सा पास छैन। तर अब ती घरहरूलाई अब नगरपालिकाले न भड्काउन सक्छ, न चाहिँ त्यो आयोजना नै गर्न सक्छ, नसकेपछि अब त्यस कारणले गर्दा यो फिजिबिलिटीले रिपोर्टको आधारमा खाली जग्गालाई चाहिँ यो वर्ष नै हामी चाहिँ डिपिआर बनाएर त्यो चाहिँ प्लानिङमा जाने र बाँकी उसलाई चाहिँ हामीले नक्सा नियमित गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ। नक्सा नियमित गत वर्षै सुरु गरेको, त्यसमा अलिकति समस्याहरू आएकोले हामी कानुनी समस्याहरू आएको कारणले गर्दाखेरि यसबाट हामीले नगरसभाले यो कुराहरू कानुनी बनाएर गर्ने भनेर निर्णय गरेका छौँ। यसले पनि पक्कै पनि कमसेकम 2-3 हजार घरको चाहिँ नक्सा नियमितहरू हुने पनि छ भन्ने मलाई लागेको छ। त्यो रिपोर्टले कति देखाउँछ त्यो आधारमा तपाईँलाई पछि म जानकारी गराउँला। त्यसै गरी हामीले मूर्त अमूर्त सम्पदाहरूलाई अब हामीले ट्रेडिसनल सिटीलाई सिटीको रूपमा त सब डेभलप गऱ्यौँ, तर एउटा टुरिज्म डेस्टिनेसनमा चाहिँ यो थिमी किन परेन भन्ने कुराहरू चाहिँ सबैको यो चाहिँ मन स्थितिमा त्यो कुराहरू छ। किन थिमीमा चाहिँ टुरिस्ट आएन त? बरु त्योभन्दा त पहिला फोहोर भएको टाइममा नि 50 सालभन्दा अगाडि नगरपालिका नभएको बेला नि बरु टुरिस्टहरू आउँथ्यो, तर अहिले यति राम्रो भएर पनि किन हामीले टुरिस्टलाई एट्र्याक्सन गर्न सकेन भन्ने कुराहरू यो जुन टुरिज्म मास्टर प्लान बनाउने उहाँले चाहिँ स्पष्ट रूपमा त्यसलाई चाहिँ उहाँले लेखाएको छ। हामीले यो यो कारणले चाहिँ हामीले गर्न सकेन, तपाईँले गर्नुपर्ने कुरा फर्स्ट फेजमा यो, सेकेन्ड फेजमा यो भनिसकेपछि त्यही अनुसार अहिले हामीले काम पनि अगाडि बढाउँ। तर दुई चारवटा कुरामा चाहिँ हामी के गौरव गर्नुपर्छ भन्दाखेरि यो मूर्त अमूर्त सम्पदाहरू जोगाउनेमा सायद भ्यालीमा मध्यपुर थिमी नगरपालिका पनि हामी घमण्ड साथ त भन्दैनौँ, तर धेरै नै अग्रस्थानमा हामी रहेका छौँ। अहिले हामीले त एउटा सबैभन्दा अस्ति चाहिँ टुरिज्म मास्टर प्लानको टिमको भिजिटमा सबैभन्दा राम्रो पछि के देखाएको छ भने थिमीमा अहिले रातकालीन भजन, जुन भजन चाहिँ अहिले सेकेन्ड जेनेरेसनले पनि अहिले त्यसलाई चाहिँ जोगाएको अवस्था छ। हामी तपाईँहरू थिममा रातकालीन हाम्रो प्रत्येक पार्टीहरूमा भजनहरू भइरहेको हुन्छ। त्यो सबैभन्दा ठुलो नगरपालिकाले केही न केही सानोतिनो सहयोग मात्रै गरेर तर त्यो स्वस्फूर्त जोगाउन सकेको नगरपालिकामध्ये चाहिँ हाम्रो नगरपालिका पनि हो जस्तो हामी भक्तपुर पनि देखिन्छौँ, तर भक्तपुरभन्दा पनि अहिले थिमीको प्रत्येक टोल टोलमा रातकालीन भजनहरू हुन्छन्। र अर्को महत्त्वपूर्ण के छ भने थिममा उपत्यकाकै सबैभन्दा राम्रो दाफा भजनहरू हिजो थिए, तर त्यो चाहिँ लोप हुने स्थितिमा थियो। तर नगरेसमा चाहिँ अझै बलियो छ, बोडेमा केही ठाउँमा बलियो छ, तर थिमीमा धेरै राम्रो भए तापनि त्यसलाई हामीले जोगाउन नसकेपछि अब हामीले 3 ठाउँमा चाहिँ बोडेको एउटा र अहिले बालकेमा अस्ति हामीले दाफालाई हामीले प्रदर्शनी गरिसक्यौँ दाफा, र अर्को एउटा चाहिँ हामीले चपाचोमा अहिले दाफा भजन नयाँ जेनेरेसनले अहिले चाहिँ त्यो चाहिँ नगरपालिका सहयोगमा चाहिँ त्यसलाई चाहिँ हामीले त्यसलाई चाहिँ जोगाउनुपर्छ भनेर अहिले कार्यक्रम राखिसकेपछि थिममा अस्ति धेरै नै राम्रो भयो। अहिले चपाचो र बोडेमा पनि ती सञ्चालन छ। यसले पनि एउटा चाहिँ हाम्रो मौलिकता, हाम्रो संस्कृतिलाई जगेर्ना गर्न चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। यस वर्ष हामीले त्यही भएर एउटा भजन प्रतियोगिता पनि गऱ्यौँ, धेरै राम्रो उठ्यो। हामी धिम्या बजा प्रतियोगिता विगत लामो समयदेखि चलिरहेको थियो। यसपालि हामीले धिम्यालाई मात्र नजोगिकन पहिला थिमे मात्रै हुने गर्थ्यो, अहिले सबै ठाउँ गर्नुपर्छ। यसपालि हामीले बोडेमा गऱ्यौँ र त्यही अन्तर्गत एउटा सांस्कृतिक मेला पनि हामीले गऱ्यौँ, त्यसले पनि धेरै राम्रो भएको पनि हामीले महसुस गरेका छौँ। त्यसैले हामीले यसबाटको दोस्रो वो फेस्टिभल गर्दाखेरि पनि यो वो फेस्टिभल त अब एक दिन होइन, 2 दिन 3 दिन गर्नुपर्छ भन्ने कुरा गयो। एउटा हाम्रो अहिले एउटा ओरिएन्टेसनको रूपमा पनि हामीले यसलाई कामलाई अगाडि बढाएका छौँ। 1998मा भिजिट नेपाल भएदेखि मध्यपुरमा कुनै पनि त्यस्तो सांस्कृतिक यसो जुन फेस्टिभलहरू भएको थिएन। अहिले जुन यो धिमा बाजा, बाँसुरी बाजा प्रतियोगिता लगायत यो वो फेस्टिभल, बाँसुरी प्रतियोगिता, यसले पनि के आन्तरिक पर्यटकलाई धेरै एट्र्याक्सन गरेको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि यसबाट हामीले यो कार्तिकमा हामीले चाहिँ एउटा मध्यपुर महोत्सव गर्ने भनेर यसपालि हामी बजेट विनियोजित गरेका छौँ। हामी साउन महिनामा सबै सङ्घ संस्थाहरू विगतमा मध्यपुर महोत्सव सफल गर्नलाई लागेका हाम्रो धेरै व्यक्तिहरू उहाँहरूसँग छलफल गरेर अहिले हामीले एउटा सचिवालय नै अहिले साउनमै स्थापना गर्ने भनेर हामी चाहिँ त्यो काम अगाडि बढाइरहेका छौँ। र यसबाट चाहिँ हामीले एउटा चाहिँ दुई ठाउँमा चाहिँ यो स्ट्रिट महोत्सव पनि गर्ने भन्ने सोच बनाएका छौँ। एउटा राडे राडे एउटा बिजनेस हबको रूपमा डेभलप भएको कारणले गर्दाखेरि यसपालि दसैँ तिहारमा एउटा स्थानीयको पनि त्यहाँ व्यापारीहरूको पनि त्यही कुरा छ, एउटा राडे राडेलाई एउटा त्यहाँ स्ट्रिट महोत्सव गरी गयो भने कि यो व्यापारिक रूपमा पनि प्रवर्धन गर्न सक्छ कि। र अर्को हाम्रो एउटा देवेश्वरी प्लानिङमा विगतमा हामीले त्यो आवासीय प्लानिङको रूपमा हामीले त्यो प्लानिङ गऱ्यौँ, तर त्यहाँ अहिले सबैभन्दा चाहिँ अब रेस्टुरेन्टहरूको हबको रूपमा विकास भएको अवस्था छ। त्यो पनि एउटा आय आर्जनको लागि राम्रै कुरा भएको कारणले गर्दा यसबाट हामीले एउटा त्यहाँ पनि एउटा चाहिँ कुनै एउटा त्यहाँको पनि होटल व्यवसायहरूको प्रस्ताव पनि आएको छ। त्यो अनुसार सल्लाह गरेर त्यहाँ पनि हामीले एउटा चाहिँ काठमाडौँ उपत्यकाकै अहिले एउटा छुट्टै एउटा चाहिँ त्यहाँ ग्यादरिङ हुने ठाउँको रूपमा अहिले विकास भएको कारणले गर्दा त्यसलाई अलिकति प्रमोट गर्नुपर्छ त्यो ठाउँलाई भनेर हामीले त्यहाँ पनि केही न केही स्ट्रिट महोत्सव गर्ने कि भनेर एउटा हामीले कार्यक्रम सोच बनाएका छौँ। र त्यसै गरी अहिले हामीले सबैभन्दा अर्को एउटा उपलब्धिको काम भनेको यसपटक हामीले नगरपालिकाले सबै सार्वजनिक जग्गाको हामीले लगत चाहिँ बनायौँ। हामी नापीसँग, मालपोतसँग, सबैसँग गुठीसँग छलफल गरेर लगत बनायौँ। यो पटकमा त हामीले यो सम्पर्क मार्ग निर्माण गर्दै गर्दा लगभग हामीले 30-40 वटा जग्गा चाहिँ व्यक्तिले अधिग्रहण गरेका जग्गाहरू सबै हामीले फिर्ता ल्याएको अवस्था छ। बोर्डमा एउटा निलबाराको मुनि हामीले सोचेका थियौँ कुनै व्यक्तिको जग्गा भनेर पुरै टहरा बनाएर 72 साल भूकम्पपछि पुरै टहरा बनाएर बसेको रहेछ। त्यहाँनिर एउटा दुध कारखाना पनि राखेको अवस्था रहेछ। हामी खानेपानीको एउटा कार्यक्रममा त्यहाँ ट्याङ्कीमा निरीक्षण जाँदै गर्दाखेरि हामीले बाल्यकालमा त्यो ठाउँ हामीलाई अलिकति स्मरण हुन्थ्यो। मैले नापीमा चिठी लेखेर हेर्दाखेरि नेपाल सरकार जग्गामा 3.5 रोपनी जग्गामा पुरै टहरा बनाएर बसेको अवस्था। हामीले 35 दिनको सूचना जारी गऱ्यौँ हटाउनको लागि। धेरै ठुल्ठुलो मन्त्रीहरूको पनि प्रेसर आयो, तर फेरि हामीले थप 15 दिन गरेर हामी सबै भएर लगभग 3.5 रोपनी जग्गा चाहिँ हामीले टोटल्ली हामीले अहिले क्लियर गरेर सार्वजनिक जग्गालाई चाहिँ हामीले जोगाएका छौँ। र भागोमा पनि त्यही स्थिति थियो। अहिले भागो मन्दिर जोगाउनलाई मात्र हामीले त्यो एउटा अहिले पाइलिङ गरेर त्यो ठाउँ जोगाउनलाई मात्र 9 करोडको टेन्डर गरेर काम पनि सम्पन्न भएको छ। त्यो ठाउँ पनि धेरै सार्वजनिक जग्गाहरू हामीले सुरक्षित गरिसकेका छौँ। जस्तै अब खेलकुद क्षेत्रमा अलिकति हामीले पहिला मध्यपुर थिमि एउटा खेलकुद क्षेत्रमा धेरै नै उपत्यकाको परिचित ठाउँ, म आफू पनि फुटबल खेलाडी भएको कारणले गर्दाखेरि त्यो बेलाको स्थितिमा राष्ट्रिय रूपमा खेल्ने खेलाडीहरू हामी पनि ए डिभिजनसम्म खेल्यौँ। त्यो धेरै खेलाडीहरू चाहिँ उपार्जन भएको ठाउँमा विगत 15 वर्ष 20 वर्षमा खेलकुद गतिविधि भएन, फुटबल गतिविधि भएन भनेर हामीले विगत धेरै वर्षमा सञ्चालन नभएको मध्यपुर लिग सञ्चालन गऱ्यौँ। आज दोस्रो वर्षमा आउँदै गर्दाखेरि यसपटकको सी डिभिजन खेल्नेमा अधिकांश मध्यपुर खेलाडीहरू खेलेका छन् सबै क्लबहरूबाट। त्यसले एउटा चाहिँ हामी खेलकुदमा राम्रो उपलब्धिको रूपमा हामीले लिनुपर्छ। हामीले अहिले एउटा ग्रासरुट फुटबल सञ्चालन गर्दै गर्दाखेरि बिहान पख शनिबार एक दिन मात्र भयो भने गठारको एउटा ग्राउन्डमा बच्चाहरू फुटबल 200-300 बच्चाहरू खेल्दै गर्दाखेरि धेरै राम्रो माहौल पनि बढेको छ। स्कुल लेभलको फुटबल हामी गऱ्यौँ। अपाङ्गता भएका जो अवस्था उपत्यकाव्यापी अपाङ्गता खेलकुद गर्दा पनि यस्तो हुने रहेछ भन्ने हामीले महसुस पनि गऱ्यौँ। हामीले सोच्छौँ अपाङ्गहरूले फुटबल केही खेलहरू खेल्न सक्दैन, तर वास्तव होइन रहेछ। अस्ति उपत्यकाव्यापी एउटा अपाङ्गता भएका खुल्ला गेम गर्दाखेरि यस्तो राम्रो अब हामीले महसुस गऱ्यौँ कि यस्तो कार्यक्रम त धेरै गर्ने नै पर्ने पनि हामीले फिल भयो। त्यसै गरी हामीले यसपट्टि मेयर कपमा सहभागी भयौँ, केही हामी राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि हामी गऱ्यौँ। तर यसबाट चाहिँ हामीले थिमीमा एउटा चाहिँ सबैभन्दा राम्रो पक्ष भनेको पहिला भलिबल पनि थियो, राष्ट्रिय खेलाडी धेरै थियो। तर अहिले भलिबलको कुनै पनि खेल सञ्चालन नहुँदाखेरि अब राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी भएको ठाउँमा त्यो गतिविधि भएन भनेपछि यसबाट हामीले एउटा भलिबलको एउटा राम्रो कार्यक्रम गर्ने सोच बनाएर अगाडि बढेका छौँ। त्यसै गरी अब हामीले सुशासनको कुरामा धेरै प्रश्नहरू उठ्यो मध्यपुर थिमि नगरपालिका भनिसकेपछि। अहिले नेपाल सरकारको तपाईँहरूले धेरै कुरा जानकारी पनि पाउनुभयो होला। हामी लिजामा कुन स्थानमा छौँ, सुशासनको पार्टमा के छौँ, तर आन्तरिक सुधारका धेरै कामहरू गर्नु पनि जरुरी छ। त्यस कारणले गर्दाखेरि अब हामीले एउटा चाहिँ सबैभन्दा गुनासो आउने जुन चाहिँ हाम्रो करमा चाहिँ धेरै गुनासो आउँथ्यो। अब त्यस कारणले गर्दा हामीले पहिलो वर्ष नै क्युआर लागू गऱ्यौँ। क्युआर लागू गरिसकेपछि धेरै करको गुनासोहरू कम भयो। त्यसै गरी सिफारिसका कुराहरूमा कुनै पनि प्लानिङ गर्दाखेरि नगरपालिका ढुकाइ हुन्छ, तर किटकाट भएर आयो, यो ठुलो गुनासो आयो। अब कसैले के भन्छ भने त्यो वडा सिफारिस भयो भनिदिन्छ, कसैले होइन भनिदिन्छ। र मैले अहिले नगरपालिकाले एउटा सिफारिसमा पनि एकरूपता र त्यसको पनि चाहिँ सबै चाहिँ सेन्टरबाट हेर्न मिल्ने गरी हामीले सफ्टवेयर डेभलप गऱ्यौँ। अस्तिदेखि हामीले लागू गरिसकेका छौँ। अब कुन वडाले दैनिक के के सिफारिस गरे भन्ने कुरा नगरपालिका मजाले हेर्न पनि सक्छन्, हेर्न पनि सक्ने पनि भयो र साथसाथै त्यसको अभिलेख पनि हुने भयो। कसैको अब सिफारिस 10 वर्षपछि हराए पनि हामीले चाहिँ तत्कालै हामीले चाहिँ त्यो चाहिँ अभिलेखको रूपमा त्यहाँ रहने गरी हामीले एउटा सफ्टवेयर डेभलप गरेर काम पनि अगाडि बढिसक्यौँ। अर्को एउटा हामीलाई समस्या के छ भन्दाखेरि यो नगरपालिकामा जुन नक्साहरू भयो, जुन एउटा कोठा त नक्सा मात्रै भरिरहेको छ, कसैको पुरानो नक्सा खोज्नु पऱ्यो भने महिनौ दिनमा पनि खोज्नु नसक्ने। त्यस कारणले गर्दा अहिले हामीले डिजिटाइजेसन गरेर पञ्चायतकालको हामीसँग भएको रेकर्ड भएको सबै नक्सा पोका खोलेर अहिले हामीले चाहिँ त्यो स्क्यानिङ गरेर राखिसकेका छौँ र हामीले सूचना पनि जारी गरिसकेका छौँ। कसैको विगतमा धेरै पञ्चायतकालदेखिको कसैको नक्सा पास गरेको छ भने ल्याउनुहोस्, त्यसलाई चाहिँ सुरक्षित गर्नुहोस् भनेर धेरै आएको पनि छन्। र अहिलेसम्म हामीले 74 सालसम्मको लागि चाहिँ हामीले सबै चाहिँ स्क्यानिङ गरेर हामीले सेभ गरिसकेका छौँ। यसले पनि एउटा राम्रो चाहिँ काम भएको हामीले महसुस गरेका छौँ। र यी हाम्रो धेरै आज मैले अघि नै भने, आज आउँदै गर्दा पनि एउटा आज हामी जिसमा हामी छलफल त्यो कुराहरू राख्छौँ र एउटा अन्तर्संवाद पनि गर्छौँ। र साथसाथै नगरपालिकाले यो दोस्रो वर्षको उपलब्धिको यो 24 गते हाम्रो सबै टोटल क्लोज भइसक्यो उपलब्धिको र आगामी वर्षको कार्यक्रमहरू म तपाईँलाई चाहिँ नगरपालिकाले तपाईँलाई चाहिँ निमन्त्रणा गरेर हामी छलफल गर्ने कुरा मैले अघि नै जानकारी गराएँ। र आगामी वर्षको कार्यक्रम महत्त्वपूर्ण कार्यक्रमहरू छन्, त्यो नेता कार्यक्रम पनि आएको छन्, केही संशोधनका कुराहरू पनि छन्। हामीले अस्ति नेता कार्यक्रमसहित नगरसभा चाहिँ संशोधनसहित हामीले पास गरेका छौँ। वडा सचिवहरूको पनि केही केही कुराहरू छुटेका कुराहरू पनि छन्, बजेटका पनि केही केही छुटेका कुराहरू छन्। कोही चाहिँ बजेट चाहिँ महत्त्वपूर्ण बजेटकोहरू पनि हामीले चाहिँ यसबाट काम गर्न नसकेकोलाई चाहिँ कसरी कन्टिन्यू गर्ने भन्ने कुराहरू पनि छन्। यी सबै कुराहरूलाई लिएर तपाईँहरूसँग चाहिँ म नगरपालिकाले नै एउटा अन्तर्संवाद कार्यक्रम गत वर्ष पनि राखेको थिएँ, यो दोस्रो वर्ष पनि हामी राख्नेछौँ। त्यो बेला हामी तपाईँ पूर्ण तपाईँलाई 2 वर्षको गतिविधि नै जानकारी गर्नेछौँ र तपाईँको सरसल्लाह सुझाव पनि हामी लिएर अगाडि बढ्नेछौँ। र पत्रकार साथीहरूले पनि नगरपालिकाको गतिविधिलाई एउटा चाहिँ सौहार्दपूर्ण तरिकाले सुझावको रूपमा पनि राखिदिन म अनुरोध गर्दै मेरो भनाइ पनि यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। 38वटा क्यामेरा अहिले हामीले प्रहरीमा हामी जुन जिम्मा दिएका थियौँ सबै क्यामेरा चलाएको थियो, तर 15 दिनपछि क्यामेरा सबै बन्द भयो। त्यसको कारण के भन्दाखेरि जुन चाहिँ पोल पोलमा चाहिँ जुन चाहिँ केबल नेटवर्कहरू जुन चाहिँ विद्युत प्राधिकरणहरूले काम गर्छन्, तर उहाँलाई अप्ठ्यारो भयो, एक ठाउँ काटेपछि 8-10 वटा क्यामेराहरू चाहिँ नचल्ने र त्यसमा पनि त्यो अहिलेको जुन चाहिँ यो केबल छ त्यो केबल त्यो काटिसकेको जोड्न नआउने त्यो समस्या गर्दाखेरि अहिले हामीले के प्लान बनाएको छौँ भने अब हामीले सेन्टर सेन्टरमा जस्तै मैले उदाहरणको लागि डिएमपिएस जस्तो ठाउँमा त्यहाँको चाहिँ कुनै पनि डिभाइस चाहिँ अब स्कुलमा राख्ने, त्यो चाहिँ तार लानेर लगेर 16 किलोमिटर 18 किलोमिटर जुन अहिले हाम्रो तार छ त्यसले गरेर यसले समाधान नभएको देखियो। र जस्तै फोहोर मैलाको उहाँले अघि कुरा गरेको छ, हामीले यो वर्ष हाम्रो कार्ययोजनामा धेरै कुराहरू छन्, त्यो पनि तपाईँले त्यो हामीले तपाईँले देख्नुहुने सक्नुहुन्छ। र त्यसै आर्थिक उद्घाटनका साथीले धेरै राम्रो कुरा गर्नुभयो। यो अहिले थिमीको सबै यो हाम्रो यो लोकल मास्टर प्लानको कन्सेप्ट के छ भन्दाखेरि थिमी कोर एरियामा गठाघर कमेटा राधे राधे बस्ने मान्छेले पनि थिमी कोर एरियाको बारेमा थाहा छैन। त्यहाँ आउने कसरी वातावरण स्थानीय त्यहाँ बसाइसराइ गरेर बसेका मान्छे पनि बिस्केट जात्रा आउँदाखेरि यो थिमी भनेर यसो भनेको थाहै थिएन। त्यस कारणले गर्दाखेरि यो लोकल मास्टर प्लान सम्पदा मार्गको मुख्य उद्देश्य भनेको अब मर्निङ वाक गर्दै गर्दाखेरि त्यो कोर एरियामा छिराउने, बोर्डैमा नगदेशमा छिराउने, त्यो आउँदै गर्दाखेरि स्थानीय उत्पादन पनि बिक्री हुन्छ। तपाईँले अहिले हाम्रो दुई पौडीभन्दा माथि त्यो चपाचोको तपाईँ बिहान एकछिन घुम्न आउनुहोस्, तर त्यहाँ चाहिँ बिहानभरि अहिले केही सङ्ख्यामा मर्निङ वाक गर्नेहरू स्थानीय उत्पादन खरिद गरेर जान्छ।
एउटा चाहिँ हाम्रो स्थानीय उत्पादनलाई प्रमोट गर्ने मुख्य चाहिँ यसले धेरै काम गर्छ जस्तो लाग्छ। त्यसै गरी अहिले नगरेसको तरकारीको जुन बारेमा न पत्रकार साथीहरूले त्यो देखाएको छ, न हामीले स्थानीयले थाहा मात्र छ। हामी थिमीको मान्छेले त्यहाँ रातकालीन यत्रो चाहिँ तरकारीको बजार लाग्छ, तपाईँको चाँगुको पनि समेत बनेपादेखि सबै तरकारीहरू त्यहाँ आउँछ। एउटा हबको रूपमा विकास, हिजो स्थानीय उत्पादन मात्र राख्थ्यो, अहिले त्यो सेन्टर भएको छ। अब त्यसलाई कसरी डेभलप गर्ने भने अब रातभरि बजार चल्छ, तर त्यो ठाउँ चाहिँ अहिले पाइप परेको छैन। अहिले हामीले यता सडकहरू बनाएको छौँ, यता एक्सपान्सन गर्दैछौँ। स्थानीय उत्पादनलाई अहिले त्यसले धेरै तरकारीहरूको जुन चाहिँ स्थानीय उत्पादन नगरे पनि बाहिरबाट आउने सेन्टरको रूपमा विकास भएको छ। यसलाई चाहिँ मैले अहिले त्यहाँ नेता कार्य हामीले यसपालि यो के गर्ने भने त्यो एउटा छुस्सो मात्रै छेराएका छौँ। तर अहिले अस्ति एउटा मिडियाले एउटा युट्युबरले त्यो भिडियो बनाउँदा हामी पनि छक्क पऱ्यौँ। 11 बजेदेखि बजार चल्छ, राति 3-4 बजेसम्म बजार चल्छ। तर त्यो हामीलाई समेत चाहिँ अब अनभिज्ञ रूपमा हामी छौँ। पहिला हामीलाई के थाहा थियो भने स्थानीयको त्यहाँ तरकारी बेच्छ मात्र थाहा थियो, तर अहिले त्यसलाई चाहिँ बिहान पख हेर्नु तपाईँको त्यो थिममा मर्निङ वाक आउनेले सबै त्यहाँ तरकारी किनेर जान्छ। त्यो एउटा अहिले राम्रो पक्ष छ। त्यस कारणले हाम्रो कोरियालामा स्थानीयलाई पनि छेउनु पनि जरुरी छ। त्यस कारणले पनि ती योजना अनुसार हामीले काम गऱ्यौँ भने मलाई पक्कै लाग्छ 2 वर्षभित्रमा त्यहाँ धेरै नै एउटा मर्निङ वाक मात्रै नगरिकन स्थानीय रोजगारीको पाटोमा पनि त्यसले धेरै सपोर्ट गर्ला। र नगरपालिकाले गरेका त्यो हामीले ट्रेनिङहरूले चाहिँ त्यति ट्रेनिङ त दियो, त्यसले इफेक्टिभ भयो कि भएन भन्ने कुराहरू चाहिँ अब हामीलाई पनि त्यति जान्छ। ट्रेनिङ दिने काम गऱ्यो गरेन, त्यसको पनि अब लगत पर्नु चाहिँ जरुरी छ। हामीले दिएका ट्रेनिङहरूले पनि कतिको इफेक्टिभ पारेको छ त्यो पनि हामीले हेर्नु जरुरी छ। मलाई जहाँसम्म लाग्छ तपाईँलाई यो कुरा सबै अहिले अर्को भेटघाटमा चाहिँ स्पष्ट रूपमा 24 घन्टापछि हाम्रो सबै क्लोजिङ पनि भइसकेपछि हामीले एउटा चाहिँ स्पष्ट रूपमा तपाईँलाई टोटल कार्यक्रमको बारेमा जानकारी गर्ने म तपाईँलाई यही वचनबाट उल्लेख गर्छु।